हाम्रो यो मोबाइल फौजी संगतीमा उपस्थित हुनुभएका आदरणीय प्रभुका सेवकहरू र जति पनि उपस्थित हुनुहुन्छ हाम्रा सहकर्मी मित्रहरू, परिवारहरू, सबैजनालाई म जय मसीह भन्दै सधैँ नै आज पनि फेरि यो अवसर पाएको निम्ति म यो धन्यवाद दिन चाहन्छु। र विशेष आजको हाम्रो सेवाको शीर्षक छ यो आजको वचनको, हामीलाई बोलावट भए अनुसारको जीवन यापन गर्नुपर्छ। हामीलाई चाहिँ जस्तै बोलावट भनेको अर्थ चाहिँ हामीलाई बोलाउने त परमेश्वर हुनुहुन्छ, तर परमेश्वरले हामीलाई के को निम्ति बोलाउनु भएको छ? आज हामीले बुझ्नुपर्ने कुरा के छ भने, आज यो कुरा चाहिँ हामीलाई के को निम्ति बोलाउनु भएको छ अथवा परमेश्वर तपाईँ र म कस्तो भएको चाहनुहुन्छ, हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ के गर्दा प्रभु खुसी हुनुहुन्छ अनि के भइरहेको प्रभु चाहनुहुन्छ हाम्रो जीवनबाट, त्यो बोलावटलाई थाहा गर्न जरुरी छ। हाम्रो क्रिस्चियन जीवनको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। विशेष गरी हाम्रो लागि साँचो बोलावट के हो त्यो हामीले बुझ्न जरुरी छ। बोलावट के को लागि छ सो थाहै नपाई हामी कसरी अगाडि बढ्न सक्छौँ? हामीलाई कसले बोलाएको हो, बोलाउनेको इच्छा के छ? यदि प्रश्नहरूको उत्तर हामीलाई थाहा छैन भने हामी चर्चमा अथवा चाहिँ विश्वासी जीवनमा के गरिरहेका छौँ त, वा हाम्रो क्रिस्चियन जीवन के का लागि जिउने र कसरी जिउने भन्ने कुरा सिक्न अझै बाँकी रहेको छ भन्ने बुझ्नु पर्दछ। तपाईँ र मलाई परमेश्वरले चर्चित हुनलाई अथवा फेमस हुनलाई हामीलाई बोलाउनु भएको होइन, हामीलाई चाहिँ आज्ञाकारी र पवित्र जीवन जिउनलाई बोलाउनु भएको, जसले बाइबलीय चरित्रको विकास भन्दा पनि आफ्नो नाम कमाउनको लागि काम गर्दछ भने त्यस्ता व्यक्तिहरूबाट हामी होसियार हुनुपर्छ। हामी येशूको जस्तै चरित्रमा रूपान्तरण हुँदै जानुपर्ने हो। तर त्यो चरित्रतिर यदि कसैको ध्यान छैन भने हामी के गर्दछौँ? हामी बोलावट नपाएका भिडहरू हौँ, बोलावट नबुझेका भिडहरू हौँ। हामीले बोलावट त पाएका छौँ, तर के का लागि त्यो कुरा नबुझिकन हामी अगाडि बढ्दैछौँ भने हामी अगाडि बढ्न सकिरहेको हुँदैनौँ, हामी यति बेला अल्मलिरहेका हुन्छौँ। त्यसै गरी यहाँनिर विशेष गरी हामीले बुझ्न जरुरी छ, प्रभु येशूले पनि के गर्नुभयो, हामीलाई उहाँको चरित्रमा डोर्याउनु भयो। धेरै अगुवाहरू के गर्छन् अहिले, सेवकाई गर्ने मान्छेहरू, मैले यस्तो गरेँ उस्तो गरेँ, अथवा चाहिँ मेरो यस्तो छ उस्तो छ, एक किसिमको आफूलाई एउटा प्रख्यात तुल्याउने एउटा बोस जस्तो, अथवा चाहिँ एउटा भनौँ न आफूलाई एउटा चाहिँ फेमस व्यक्ति भएको, अधिकार सम्पन्न भएको एउटा व्यक्तिको रूपमा प्राय चिनाउने अहिले गलत प्रथा देखिएको छ। र त्यो प्रथाको हामीले आलोचना गर्नै पर्छ, त्यो प्रथा ठिक होइन भनेर हामीले भन्नै पर्छ। यदि त्यो भनेनौँ भने के हुनेछ, आउँदो पुस्ता पनि त्यस्तै बन्दै जानेछ। त्यसले गर्दाखेरि यहाँनिर हेर्ने हो भने प्रभु येशूले चाहिँ के गर्नुभएको छ भने मलाई आएर हेर भन्नुभएको छ। येशूले आफूलाई आएर हेर भन्नुको अर्थ के हो? येशूलाई हेर्नु मात्रै ठुलो कुरा हो, तर येशूको चरित्रलाई विचार गर्नु हो। उहाँ कस्तो हुनुहुन्छ, के चाहनुहुन्छ, कसरी उहाँले व्यवहार गर्नुहुन्छ, हाम्रो मानिसहरूको जीवनमा उहाँ के चाहिरहनु भएको छ, यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसै गरी म एउटा यहाँ खण्ड पढ्न चाहन्छु, यूहन्नाको पुस्तक जसको 1 जसको 34 देखि म 39 पदसम्म पढ्न चाहन्छु। यहाँ लेखेको छ, यहाँ चाहिँ यूहन्नाले चाहिँ के भनेका छन् भने, मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ भनेर यहाँ येशूको बारेमा यूहन्नाले कुरा गर्दैछन्। फेरि अर्को दिन यूहन्ना र उनका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरको थुमा। थुमाले के गर्छ, हाम्रो उद्धारकर्ताको कुरा देखाउँछ है, उहाँ चाहिँ बलिदान हुन आउनुभएको कुरा देखाउँछ। अनि 37 पदमा के छ, उनले भनेका यो कुरा सुनेर ती चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेको देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? यहाँनिर तपाईँ र म एकछिन अडिएर विचार गरौँ। धेरै मानिसहरू आज मण्डली जान्छन्, आफूलाई क्रिस्चियन भन्न रुचाउँछन् अथवा चाहिँ हातमा बाइबल बोक्छन्, त्यो ठुलो कुरा होइन। तपाईँ र मैले यहाँनिर एकदम एकछिन विचार गर्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, हामी के खोज्दैछौँ? येशूबाट फाइदा खोज्दैछौँ कि जीवन खोज्दैछौँ? यहाँ दुई खालको मान्छेहरू देखिन सकिन्छ। एउटा व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई एउटा चाहिँ पोजिटिभ क्षेत्रको रूपमा, पोजिटिभ पक्षको व्यक्तित्वको रूपमा लिन्छ, कसैले चाहिँ उहाँ फाइदा गर्ने व्यक्तिको रूपमा लिन्छ। तर उहाँ एउटा जीवन दिने व्यक्ति, हाम्रो उद्धारकर्ता। अनि उहाँ बाहेक अर्कोमा मुक्ति छैन भनेर चाहिँ पछि लाग्नेहरू पनि हामी छौँ। भनेपछि यहाँनिर उहाँले त्यही सोध्नुभयो कि चेलाहरूलाई, तिमीहरू के खोज्दैछौ? मबाट चङ्गाइ खोज्दैछौ कि भूतात्मा निस्केको चाहन्छौ कि आशिष पाउन चाहन्छौ, या मसँगै कष्ट भोगमा या आशय बुझ्न जरुरी छ? तिनीहरूले उहाँलाई भने, रब्बी, रब्बीको अर्थ हुन्छ गुरु ज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ, आओ तिमीहरूले देख्नेछौ। सुन्नुहोस् है, येशू कहाँ तपाईँ र म जान जरुरी छ, अनि हामीले उहाँका कुराहरू देख्न जरुरी छ। यो कुरा बुझ्न जरुरी छ। यसले एकदम गहिराइमा लैजान्छ हामीलाई। तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे, किनभने प्राय 4 बजिसकेको थियो। भन्न खोजेको अर्थ यहाँ चाहिँ येशू कहाँ जानु, येशूलाई पछ्याउनुको मतलब चाहिँ के हो? उहाँले चाहेको उहाँको इच्छा अनुसार हामी बदलिनु हो, उहाँको इच्छालाई पुरा गर्ने कुरामा अगाडि बढ्नु हो। त्यसले गर्दा धेरै पटक हामी हाम्रो काम बनेको चाहन्छौँ, तर परमेश्वर उहाँको काम बनेको चाहनुहुन्छ, उहाँको इच्छा पुरा भएको चाहनुहुन्छ। हामी त्यसले गर्दा यहाँनिर चाहिँ के हुन्छ, परमेश्वरको इच्छा र हाम्रो इच्छाको तालमेल मिलेन भने के हुन्छ, हामी एउटा अर्कै प्रकारको एउटा क्रिस्चियनहरू हुन्छौँ। यसै कारण हामीले हेर्ने हो भने बोलावट चाहिँ परमेश्वरले सबैभन्दा पहिला उहाँले के छ, एउटा पवित्र जीवन दिनुभएको थियो। आदम र हब्बाको जीवन हेर्दाखेरि अमर जीवन दिनुभएको थियो, तर पापद्वारा उनीहरूले गुमाए। अनि त्यो पवित्रतालाई उनीहरूले कायम राख्नु पर्थ्यो, इमान्दारितालाई कायम राख्नु पर्थ्यो, अनि त्यो कुरा उनीहरूले गुमाए। त्यसले गर्दा चाहिँ परमेश्वरले हामीलाई आज्ञाकारी हुनलाई बोलाउनु भएको छ, अनि हामीलाई पवित्रतामा जिउनलाई बोलाउनु भएको छ, किनभने परमेश्वरको चरित्र पवित्र छ र हामी पनि त्यस्तै पवित्र नभइकन उहाँसँग सङ्गति गर्न सक्दैनौँ अथवा अनन्त जीवनमा जान सक्दैनौँ। अर्को कुरा छ, अनि तरिका दिनुभयो उहाँले। त्यो तरिका चाहिँ को थियो त भन्दाखेरि येशू ख्रिस्ट हुनुहुन्थ्यो। हाम्रो जीवनको तरिका, बाटो येशू ख्रिस्ट हुनुहुन्थ्यो। अनि उहाँको नमुनालाई हामीले पछ्याउनु पर्थ्यो। अनि अर्को कुरा के थियो भने, अनि परमेश्वरको इच्छा अनुसार चाहिँ हामीले गर्नको लागि बोलाउनु भएको छ। जब हामी परमेश्वरको इच्छा अनुसार परमेश्वरको तरिकालाई, परमेश्वरले देखाउनु भएको तरिकाले जब हामी काम गर्छौँ, त्यसले परमेश्वरलाई खुसी तुल्याउँछ। त्यो कुरा चाहिँ के हुन्छ, एउटा ज्योतिको रूपमा चम्किन्छ, एउटा नुन चाहिँ स्वादिलो बनाउने कुराको रूपमा चाहिँ एउटा त्यसले स्वादिलो बनाउँछ। हामीले यो कुरालाई बुझ्न जरुरी छ। र विशेष गरी हामीले यहाँ बुझ्न पर्ने कुरा चाहिँ के छ भने, बोलावट जब दिँदाखेरि उहाँले हामीलाई के गर्नुहुन्छ, दर्शन पनि दिनुहुन्छ। दर्शन बाइबलमा छ, एकदमै सबै विश्वासीहरूको लागि एउटा युनिभर्सल रूपमा के छ, परमेश्वरले दिनुभएको दर्शनमा हामी केन्द्रित हुन जरुरी छ। त्यो बुझ्न जरुरी छ, किनभने परमेश्वर चाहिँ सबै यो सारा पृथ्वीमा चाहिँ उहाँको महिमाले भरिएको चाहनुहुन्छ। हामी त्यो दर्शनलाई हामीले विचार गर्नु पर्यो। अनि त्यो दर्शन चाहिँ पुरा गर्नको लागि उहाँले अगमवक्ताहरूलाई पहिला भविष्यवक्ताहरूलाई प्रयोग गर्नुभयो, सन्देश भन्थे उनीहरूले। अनि त्यस पछाडि अन्तमा आखिरी दिनमा उहाँको पुत्र नै प्रकट हुनुभएको छ। अब हामीले त्यो कुरा चाहिँ हामी येशू ख्रिस्टमा त्यो दर्शन हाम्रो पुरा हुन्छ अनि हामी उहाँलाई पछ्याउनु जरुरी छ। त्यसले गर्दाखेरि यहाँ फिलिपीको पुस्तक 3:14-17 म पढिदिन चाहन्छु। यसरी लेखेको छ, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबस्छौँ। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हो। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। यहाँ पावल चाहिँ येशू ख्रिस्टको चरित्रको अनुकरण गर्ने व्यक्ति थिए। अनि आज पावल जस्तो सेवक हामीले चाहिँ उसलाई त्यसै यहाँ बाइबलमा उसको नाम आएको छैन, ऊ त्यस्तो एउटा चाहिँ ख्रिस्ट विरोधी व्यक्ति हो। तर जब उसले प्रभुले उसलाई चाहिँ बदल्नुभयो तब पावलको जीवनीलाई हेर्छौँ। अनि पावलले जहिले पनि ख्रिस्टको अनुकरण गरे। पावलले आफ्नो व्यक्तिगत विचारमा चेलाहरूलाई डोर्याएनन् कहिले पनि, र उनले के गरेका छन्, ख्रिस्टको विचारमा डोर्याएका छन्। अनि हामीले यो कुरा बुझ्न जरुरी छ। अनि अर्को खण्डमा पढ्न चाहन्छु एबिसी 5:1 र 2। त्यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हो। हामी कसको देखासिकी गर्दैछौँ? अचम्म लागेर आउँछ आजभोलि। आज मानिसहरूको सेवकहरूको एकदमै कम्पिटिसन छ, भोटबाजीहरू छ, अनि एकले अर्कालाई देखाउने प्रवृत्ति छ, होच्याउने प्रवृत्ति छ, तर एकदम यो खराब एउटा चाहिँ आदत हो, यो कुरा परमेश्वरको वचनमा छैन। त्यसले गर्दा यहाँ के भन्छ बाइबलले, परमेश्वरको देखासिकी गर्नेहरू हो। यदि अर्कालाई देखाउनलाई चर्चको विवादहरू छ, अनि आज विभिन्न कुराहरू छ जुन कुराहरू हामीले बुझिसकेका छौँ। तर यहाँनिर के छ, तिमीहरू चाहिँ के भनेको छ, परमेश्वरको देखासिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चल, जसरी ख्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। अब हामीले यहाँ ध्यान दिने हो भने परमेश्वरले को सामु स्वीकार्य धूप चाहिँ के हो त? त्यो चाहिँ के हो त? परमेश्वरले चाहेको जीवन, जसरी येशू ख्रिस्ट परमेश्वरको इच्छा अनुसार नै के हुनुभयो, उहाँ क्रुसमा बलिदान हुनुभयो। आज अरू व्यक्तित्व बलिदान भएर आज हाम्रो पाप क्षमा हुँदैन थियो। त्यस कारणले गर्दा परमेश्वरले चाहेको कुरा चाहिँ के हो त भन्दाखेरि उहाँको इच्छा पुरा गर्नु हो। अनि आज संसारमा तपाईँ र मैले यदि साँचो आराधना खोज्दैछौँ, यदि हामी आराधनालाई एकदम राम्रो बनाउँदैछौँ भने हामी ड्रम सेट धेरै पिटेर होइन, मादल सारो बजाएर होइन, हामी उफ्रेर होइन, तर परमेश्वरलाई, परमेश्वरको इच्छालाई बुझेर उहाँको आज्ञा पालन गर्नुभन्दा ठुलो आराधनाहरू केही पनि छैन। तपाईँले बाइबलमा हरेक पदमा खोजेर हेर्नुहोस्, जहाँ जहाँ परमेश्वरको इच्छा र आज्ञाहरू पालन गरिएका छन् त्यहाँनिर परमेश्वर एकदमै खुसी हुनुभएको अनि कुराहरू हामी देख्न सक्छौँ। त्यसले गर्दा चाहिँ अनि उहाँको बोलावट के छ, उहाँ पवित्र हुनुहुन्छ, हामीलाई पनि पवित्र हुन बोलाउनु भएको छ। अर्को कुरा म पढ्न चाहन्छु, पहिलो कोरिन्थी 11:1 के भन्छ भने, मेरो अनुकरण गर्ने हो जसरी म ख्रिस्टको अनुकरण गर्दछु। पावलले कोरिन्थीका विश्वासीहरूले यो सिकाए, जसरी मैले पनि ख्रिस्टको जस्तै स्वभावलाई धारण गरेँ, त्यसै तरिकाले हिँड्न सिकेँ, त्यसरी नै तिमीहरू पनि के गर, मेरो अनुकरण गर। पावलले के गर्छ, उसको आफ्नो व्यक्तिगत कुरामा होइन, तर ख्रिस्टमा भएको चरित्र जुन कुरा उसले अभ्यास गर्यो त्यो एउटा नमुना त्यहाँनिर चाहिँ देखिएको छ। अनि आज हामी एउटा त्यो ख्रिस्टको नमुनामा निर्माण हुनुपर्छ। अनि यशैया 6:3 भन्छ, अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। भनेको अर्थ चाहिँ आज यहाँ परमेश्वरको चाहिँ 24 घन्टाको आराधना हुन्छ, त्यहाँ पवित्र पवित्र किन भनिन्छ त भन्दाखेरि परमेश्वर साँच्चै नै पवित्र हुनुहुन्छ। अनि उहाँ कहाँ जानको लागि नै हामीले पवित्रताको बाटो नै अप्नाउनु पर्छ। त्यो पवित्रीकरण कसरी हुन्छ? हामी जब ख्रिस्टमा जान्छौँ, उहाँले क्रुसमा दिनुभएको बलिदान, उहाँले दिनुभएको विजय, अनि त्यो कुरालाई जब हामी विश्वास गर्छौँ, त्यो अनुसार जिउँछौँ, तब हामी के गर्छौँ, हामीलाई चाहिँ उहाँले उभर्नुहुन्छ, एउटा चाहिँ पवित्र बनाउनुहुन्छ, उहाँले गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई एउटा अन्तिम खण्ड पढ्न चाहन्छु। यहाँ तल एफिसी 2:10 हामी हेर्नेछौँ। यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। हामीले के बुझौँ भने तपाईँ र मेरो जीवनको बाटो, विचार, तपाईँ र मेरो जीवन जिउने तरिका, तपाईँ र मेरो जीवनबाट हुनुपर्ने प्रस्तुति, यो सबै कुरा के छ, हामी बनिनुभन्दा पहिले के गर्यो, परमेश्वरले एउटा त्यसको डिजाइन गर्नुभएको छ। त्यो डिजाइन अनुसार तपाईँ र म बदलिनु जरुरी छ। त्यो हो बोलावट। ख्रिस्टको नमुनामा हामी ढल्ने कुरा, उहाँले बनाएको चाबीमा हामी मिल्ने कुरा हामीले हेर्छौँ। त्यो कुरा जब भएन भने के हुन्छ, आज हामी बोलावट एकतिर छ, हामी अर्कोतिर कुदिरहेका छौँ। तपाईँले एउटा म अन्तिम सन्देश भन्न चाहन्छु। जब उजाड स्थानद्वारा चाहिँ परमेश्वरले इजरायलीहरूलाई लगिरहनु भएको थियो, अनि त्यहाँनिर उनीहरूका लुगा फाटेनन्, त्यहाँ उनीहरूलाई घामले पोलेन, राति उसले सताए, चिसोले सताएन, त्यहाँ उनीहरूलाई उहाँले खानाहरू खुवाउनु भयो। किन गर्नुभयो त्यो सबै? किन भन्दाखेरि त्यही बाटो भएर परमेश्वरले बोलाउनु भएको थियो। उहाँले जानको लागि त्यही बाटो चाहिँ देखाउनु भएको थियो। अनि त्यही बाटो भएर जब गए तब त्यसमा व्यवस्थापन उहाँले गर्नुभयो। आज धेरै मानिसहरू के छ, एकतिर बोलाएको छ, उनीहरू अर्को दिशातिर हिँडिरहेका छन्। अनि त्यो दिशातिर जाँदाखेरि के हुन्छ कि परमेश्वर खुसी हुनुहुन्छ र हुन्न? त्यसले गर्दा चाहिँ हामीले उहाँको इच्छा, उहाँको बोलावटलाई, उहाँको आज्ञालाई विचार गरेर हामी अगाडि बढ्नुपर्छ। यो नै के हो, हाम्रो क्रिस्चियन जीवनको वास्तविकता हो। धन्यवाद यो समयको लागि र प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएको निम्ति। र यो वचनबाट साँच्चै हामी सबैजना आशिषित भएका छौँ भन्ने म विश्वास गर्दछु। र यो समय फेरि पनि म सञ्चालकज्यूलाई दिन चाहन्छु। जय मसीह।